Guys, please stop it. बिन्ती छ, यो धर्मको कुरालाई चाहिँ यहीँ टुङ्ग्याइदिनुहोस् प्लिज, यहाँदेखि अघि नबढाउनुहोस्, because this is not right. देशको लागि पनि अनि हाम्रो लागि पनि this is not right, because नेपालको राष्ट्रगानमा के भनिएको छ? बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। नेपाललाई पर्यटकहरूले के भनेर चिन्छ? सबै भाषा धर्म जात संस्कृति सबै मिलेर बसेको देश भनेर चिनिन्छ। इभन हाम्रो राष्ट्रगानदेखि लिएर हरेक चिजमा नेपाल is peaceful, यस्तो धर्म जात संस्कृतिको बारेमा होइन। तर अहिलेको जेनेरेसनलाई के भएको, मतलब मैले बुझ्नै सकेको छुइनँ क्या अहिलेको जेनेरेसनलाई चाहिँ के भएको यस्तो। कतिजनाले लाइक हुन्छ नि कमेन्ट सेक्सनमा कति हेर्नुपर्छ, हिन्दू राष्ट्र खोजिरहेको हुन्छन्। Okay, tell me one thing, Hindu राष्ट्र भयो भने चाहिँ देशमा भइरहेको अत्याचार, बलात्कार, हिंसा, क्रिमिनल चिजहरू स्टप हुन्छ? If you think so, Hindu राष्ट्र ल्याउँदा चाहिँ स्टप हुन्छ भने स्टप हुन्छ? हुँदैन नि। Because it's not about religion क्या, it's about people, thought, mindset. धर्म हिन्दू भए पनि यहाँभित्र पनि धेरै नराम्रो माइन्डसेट भएको मान्छेहरू छन्, जो चाहिँ जन्मिँदाखेरि हिन्दू भएर जन्मियो, उसको ट्याग लाग्यो हिन्दू धर्मको, तर उसलाई थाहा छैन क्या हिन्दू धर्मको बारेमा के छ कस्तो छ होइन, थाहा छैन। तर ऊ जस्ट स्वाङ पार्छ कि म हिन्दू धर्म हो, हाँ हुँ गर्दै झगडा गर्न जान्छ, बट he don't know के anything about Hindu culture. Even मुस्लिममा पनि कति त्यस्तो छ, उनीहरू जन्मिँदाखेरि ट्याग लगाएर जन्मिन्छ मुस्लिम, तर उनीहरूको आफ्नो धर्ममा पनि फलै नगर्ने खाले पनि हुन्छ क्या। मैले भने नि, मैले भन्न खोजेको यही हो क्या कि धर्म नराम्रो छैन, तर त्यो धर्मभित्रको मान्छेहरू चाहिँ नराम्रो हुन्छ, सबैजना चाहिँ नराम्रो हुँदैन। अनि एक दुईजना नराम्रो भयो भन्दैमा धर्म सबैलाई नराम्रो भन्न पनि मिल्दैन होइन। हिन्दू धर्मको मान्छेले मुस्लिम कम्युनिटीको त्यो इस्लामभित्र के के सिकाउँछ त्यो उनीहरूलाई थाहा छैन। जे जे हेटफुल बिहेभियर सोसियल मिडियामा सो गर्छ हेटफुल कम्युनिटीले, त्यो मात्रै थाहा हुन्छ उनीहरूलाई। इभन हिन्दू धर्मको पनि कति कुराहरू मुस्लिम धर्मलाई थाहा हुँदैन, त्यही हेटफुल बिहेभियर कम्युनिटीमा भइरहेको, सोसियल मिडियामा झगडा नाना थरी नचाहिने कुराहरू गरिरहेको यही सुन्छन् अनि पत्याउँछन्। 100%मा 10% मान्छे मात्रै होला अलिकति दिमाग लगाएर स्मार्ट भएर राम्रो सबैलाई राम्रै गर्नुपर्छ है भन्ने सोच। इभन उनीहरू धर्म आफ्नै धर्ममा धेरै मग्न नभए पनि उनीहरूलाई कति कुराहरू थाहा हुन्छ क्या। लाइक कुनै पनि एउटा धर्म भन्ने चिजै यस्तो हो क्या, तर तपाईँहरूले धर्मको नाममा चाहिँ एउटा धर्मको नाम युज गरेर युद्ध गर्न खोज्दै हुनुहुन्छ क्या। धर्ममा युद्ध हुँदैन, धर्ममा शान्ति हुन्छ। जुनसुकै धर्म होस्, जुनसुकै धर्मले शान्ति हुन सिकाउँछ। जुनसुकै धर्मले पनि दुश्मनलाई पनि दुश्मनले ढुङ्गा हान्नु भने आफूले फुल हान्नु भनेर सिकाउँछ। धर्ममै तपाईँ जानुहुन्छ भने चाहिँ, इफ धर्मलाई त्यति धेरै नै फलो गर्नुहुन्छ भने चाहिँ। तर अहिले जुन सोसियल मिडियामा आइरहेको छ नि, तर त्यो धर्मलाई युज गरेर मान्छेहरूले आफ्नो इगोलाई सेटिस्फाई गरेको मात्रै हो क्या। मेरो ओपिनियनमा चाहिँ जुन मैले देख्दै आइरहेको छु, कसैले पनि जो जो पनि त्यहाँ म हिन्दू हो भन्दै उफ्रिन्छ, उसले न बिहान उठेर पूजा गर्छ, न भगवद् गीताहरू न केही पढ्छ, न महाभारतको बारेमै सबै थाहा छ होइन। उनीहरूलाई केही थाहा छैन क्या, एक दुईवटा कुराहरू मात्रै थाहा छ, त्यो पनि सोसियल मिडियाको थ्रुबाट। हुन त सोसियल मिडियाको थ्रुबाट पनि धेरै कुरा सिकिन्छ, तर कुनै कुराहरू गलत पनि हामी सुन्छौँ अनि त्यही कुरालाई पनि सही हो भनेर पनि अघि मतलब सोचिरहेको हुन्छौँ क्या हामीले। मैले चाहिँ भन्न खोजेको यही कुरा मात्रै हो कि नेपालको यो शान्ति वातावरण एउटा पिसफुल छ नि, जुन धर्म जात संस्कृति हरेक कुरामा, यसलाई चाहिँ भत्ताभुङ्ग नपारिदिनुहोस् प्लिज। तपाईँहरूको मात्रै देश होइन नेपाल, हामी हरेक नागरिकको देश हो नेपाल। इभन हामी जुनसुकै धर्मको हौँ, जुनसुकै जातिको हौँ, हामी सबैको देश हो नेपाल। तपाईँहरू युद्ध गर्न चाहनुहुन्छ भन्दैमा हुँदैन, हामी सबैजना युद्ध गर्न चाहँदैनौँ। त्यस्तो नागरिक पनि छौँ हामी नेपालभित्र, जो सबै मिलेर बसेको हेर्न चाहन्छौँ। हामी शान्ति चाहन्छौँ, शान्ति, हामी युद्ध चाहँदैनौँ।
Respect every religion, every caste. म मेरो धर्मलाई बचाउँछु भन्दैमा अरूको धर्मलाई हर्ट गर्न पनि सिकाउँदैन हामीलाई हाम्रो धर्मले, होइन? त्यही हो, अब धर्मको नामलाई चाहिँ युज नगरिदिनुहोस् आफ्नो इगो सेटिस्फाई गर्न अथवा आफ्नो पर्सनल दुश्मनी सेटिस्फाई गर्नको लागि। प्लिज धर्मको नामलाई चाहिँ यसरी गलत कुरामा प्रयोग नगरिदिनु होला। बरु जानुहोस्, बिहान बिहान पूजा गर्न सिक्नुहोस्। आउँदैन होइन, तपाईँलाई थाहा छ मलाई आउँदैन, यत्तिकै भन्नु मात्रै हुन्छ कमेन्ट सेक्सनहरूमा हिन्दू यताउति मुस्लिम यहाँ त्यहाँ। आफआफ्नो गर्नुहोस्, बरु सिक्नुहोस्, कति कुराहरू आउँदैन आफ्नो धर्मको बारेमा, अनि थाहा हुन्छ। अरूलाई हर्ट गर्नु हुँदैन आफ्नो मतलबको लागि भनेर।